हेलो दर्शक, नमस्ते सबैलाई। फेरि पनि धेरै पछि एउटा भिडियो लिएर आएको छु तपाईँहरूमाझ। आज चाहिँ बिहानै काम छ मेरो होइन, टलक टलक टल्केर हिँडिरहेको छु। यस्तै छ जिन्दगी, चल्दैछ भनौँ। अहिले चाहिँ यो सानो कुरा भन्न आइरहेको छु म है तपाईँहरूमाझ। यो जुन पनि मिडियाहरूले, इन्फ्लुएन्सर, मिडिया इन्फ्लुएन्सरहरूले सानो सानो क्लिप राखेर जनतामाथि भ्रम छर्ने काम गर्छ, प्लिज स्टप के त्यो चाहिँ। यदि भिडियो हाल्नु छ, भिडियो बनाउनु छ भने फुल भिडियो बनाऊ, फुल इन्फर्मेसन दिऊ। त्यो सानो सानो क्लिप काटेर हालिरहेछ होइन, सायद त्यो आन्दोलनकै भनौँ, अरू अरू कति कुरा छ कि सानो क्लिप काट्छन्, टिकटकमा हाल्छन्, कता कता हाल्छन् है। त्यो चाहिँ स्टप गरौँ हो साथीहरू। हाल्छ नि फुल भिडियो हालौँ, सबैले इन्फर्मेसन, सब इन्फर्मेसन पाइन्छ होइन। अनि आधा आधा काटेर हालिन्छ, मान्छे कन्फ्युज कि कुन सही हो कुन गलत हो त्यो चाहिँ पत्ता लगाउनै सकेन कि मान्छेले। त्यो चाहिँ मलाई यस्तो हाँसो लाग्छ कि। अनि म नि हेर्छु कि त्यो टुक्रा टुक्रा भिडियो कहिलेकाहीँ होइन, त्यो हेरेपछि अनि त्यस्तो हुन्छ कि। अनि त्यो क्लिपहरूले चाहिँ हामीलाई यति भ्रम छरिरहेछ कि कुन रङ हो, कुन राइट न्युज हो भने पनि पत्ता लगाउन यति गाह्रो भइरहेछ कि हामीलाई होइन, कतिपय मान्छेहरूलाई। म चाहिँ फुल भिडियो नै खोज्छु कि प्रायः जसो फुल भिडियो हेर्छु, बुझ्छु के रहेछ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ कि प्लिज त्यस्तो कामहरू नगरौँ होइन। सानोतिनो भ्युज आउँछ, अलिअलि पैसा आउँछ भने त्यो म पैसा लागि मैले भिडियो पनि बनाउँदिनँ। म सिर्फ मेरो आफ्नो इन्टरटेनमेन्ट, आफ्नो लागि बनाउँछु म चाहिँ भिडियो। कतिपय कुराहरूले आफूलाई रमाइलो पनि दिन्छ है, त्यो कुराहरूले एकदम माइन्ड फ्रेस गराउँछ, त्यसको लागि गर्छु म चाहिँ। के गर्नु त, यस्तै छ होइन। न्युजहरू हेर्छु, न्युज कभर अप गर्ने मान्छेहरू है। अनि हामी पत्रकारहरू पनि हाम्रो नेपालको सबै राम्रै छन्। अहिले झन् धेरै पत्रकार देख्छु। पहिला पहिला त ठुल्ठुलो बिग मिडिया हाउसको पत्रकारहरू देख्थेँ, अहिले चाहिँ सब पत्रकार छन् हाम्रो पढेर आएकाहरू छन्। त्यो एकदम राम्रो छ कि क्वेसनहरू यति जेन्युन जेन्युन गर्छ कि मलाई त्यो चाहिँ सही लाग्छ कि कहिलेकाहीँ हामीले मनमुटुबाट बोलेको जस्तो लाग्छ है त्यो कुराहरूमा चाहिँ है। अनि यस्तै हो, चल्दैछ। यहाँनिर चाहिँ अब गाडी छ होइन, गाडी आइरहेछ। यहाँ चाहिँ ट्रास फोहोरहरू उठाउने गाडी आइरहेछ, नगरपालिकाको भनौँ न, नेपालको पालिकाको गाडी। यहाँ चाहिँ यो मसिन हो, यो मसिनले टक्क गरेर मसिनमा चाहिँ आउँछ होइन। यहाँ चाहिँ त्यस्तो हुन्छ, मसिनले फाल्छ क्या। त्यो काम चाहिँ अलिकति बन्द गर्नुपर्छ जस्तो लाग्छ हामीले चाहिँ। अब सानो सानो क्लिप हालेर अनि भिडियो हालेर अनि फेरि के हुन्छ क्या है, त्यो मिसइन्फर्मेसन भन्छ है त्यसलाई चाहिँ। त्यो काम चाहिँ अलिक बन्दै गर्नुपर्छ हामीले। अनि अहिलेको अवस्था एकदम नाजुक पनि छ हाम्रो देशको चाहिँ है। मलाई त्यो कुरोहरूले चाहिँ अलिक खट्किरहन्छ के कुरा गरेर। अनि अब चाहिँ हामी जाग्नै पर्छ, युवाहरूले गर्नै पर्छ। युवा भनौँ चाहे बुढाखाका सबै होस्, अब चाहिँ चेतनशील हुनुपर्छ कि राम्रो मान्छे छानौँ, राम्रो ठाउँमा पुऱ्याउँ, अनि पो सबै कुरा ठिक हुन्छ, सबै कुरा के हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब नेतालाई मात्रै दोष नदिउँ, हामी आफै जागौँ, आफ्नो कामहरू टोल गाउँ छिमेकहरूलाई चाहिँ आफैले नै बनाउने, राम्रो बनाउने, नियमित नियमन गरौँ, त्यसलाई नियममा हालौँ त्यस्तो लाग्छ कि मलाई चाहिँ। त्यो हाल्नै पर्छ जस्तो लाग्छ। कि त सरकारले पुरै बिजी बनाउनुपर्छ, अब जस्तै अरू देशहरूमा जसरी, विदेश कन्ट्रीहरूमा जसरी अब काम काम दिने अनि सरकारले आफ्नो काम गरेर हिँड्यो भने थाहा हुन्छ। अब नेपालमा के छ भने हामी अलिक बढी नै बेरोजगार छौँ क्या हामी। अब नेताहरूले बनाएको भनौँ कि सरकारले बनाएको भनौँ कि त्यो कुराहरूमा चाहिँ अलिक कन्फ्युजन छु म होइन। अब म पनि विदेश हिँडेको लगभग 10 वर्ष भएछु होइन, 10 वर्ष नै भएछ। अब पहिला 18 वर्षदेखि हिँडेको, अहिले 28-29 वर्ष भइसक्यो होइन। अनि त्यस्तो हो क्या अब मेन कुरा। मैले पनि, म चाहिँ आफ्नो बाध्यताले निक्लेको हो। अब बाध्यताले घरमा, घरको अवस्था, घरको के होले अहिले त अलिक सेटल छ।